हामी आजभन्दा पहिला चाहिँ हामी 2007 देखि नै गोर्खा जनमुक्ति मोर्चामा हामी रहेको र 2007मा हामीले गोजमुमोको झन्डा पक्रेको र 2021सम्म पनि हामीले गोजमुमोकै झन्डा पक्रिरहेको। 2007मा हामी जुन स्थानमा थियो, अहिले 2021मा आएर हेर्नुहोस् तपाईँहरू, हामी त्यही स्थानमा बसेको छौँ। केही पनि डेभलपमेन्ट हाम्रोमा एउटा 0% डेभलपमेन्टमा हामी अहिले बसिरहेको छौँ। यो चाहिँ केले गर्दाखेरि भनेर चाहिँ हाम्रो बिचमा रहेको डर र त्रासले गर्दा रहेछ। अहिले बुझ्दाखेरि चाहिँ हामी चाहिँ विमल गुरुङसँग चाहिँ डराउँथेछौँ त्यति बेला। डराउनु पनि किन नडराउनु भन्दाखेरि चाहिँ गाउँमा आएर मान्छे कुटिराखेर जाने उयो केटाहरू लगाएर मान्छे कुटिरहने, हाम्रो दिनेश दादालाई यो पूर्ण थाहा छ उहाँलाई। त्यति बेला उहाँसँग भानिसहरू भन्ने हिँड्थ्यो होइन। गाउँमा आयो छोराले मलाई पाउली कुट्यो भने त्यो बाउलाई भक्कु कुट्थ्यो। इभन हाम्रो गाउँको अहिले एक्लो नेता भन्छौँ हामी, जो गौतम भन्ने छ, ग्राउन्डको पोस्टमा बाँधीहरू कुटेको उसलाई। अब त्यस्तो समय भएको छ। र केटाहरूले अघि तपाईँले भन्नुभयो है, हाम्रो प्रेसिडेन्ट साहबले भन्नुभयो कि त्यहाँनिर एउटा प्लेट खन्दाखेरि चाहिँ एम्बुस बनाएर चाहिँ त्यति बेला चाहिँ गन बोकेर चाहिँ गाउँ गाउँमा खोजेको यसरी विमल गुरुङको केटाहरूले चाहिँ, त्यो केटाहरूलाई चाहिँ गाउँ गाउँमा खोजेको यसरी गन बोकेर चाहिँ। त्यो त्यस्तो सिचुएसनमा चाहिँ हामी नडराउने कुरा आएन, किनभने हामी एउटा साधारण जनता थियौँ र हामीलाई एउटा उहाँले चाहिँ एउटा थिचेर राखेको पनि थियो। र हामी यो होइन कि पर्सनल्ली उसको विरोध त गरेको पनि होइन, तर उसको रणनीति चाहिँ त्यस्तो टाइपको थियो त्यो टाइममा चाहिँ। र हामी त्यसरी डराएछौँ र डराएर 17को आन्दोलन भयो। 17को आन्दोलन चाहिँ के भयो भन्दाखेरि चाहिँ 17को आन्दोलन हामी सबैले उहाँलाई साथ दिएको, विमल गुरुङलाई चाहिँ हामीले सपोर्ट दिएको कि हामीले चाहिँ गोर्खाल्यान्ड हुन्छै हुन्छ, गोर्खाल्यान्ड भयो भने चाहिँ हामीले कुछ न कुछ चाहिँ पाउँछौँ, किनभने आफ्नो स्टेट हुन्छ, स्टेट भएपछि चाहिँ हामीले जब पाउँछौँ होला, डेभलपमेन्ट राम्रो हुन्छ होला होइन, हाम्रो जुन चाहिँ लिभिङ मतलब हाम्रो जुन चाहिँ लाइफ छ त्यो चेन्ज हुन्छ होला भन्ने हामीले सोचेको थियौँ। तर अहिले सोच्दा चाहिँ गोर्खाल्यान्ड नहोस् जस्तो लाग्छ, किनभने गोर्खाल्यान्ड गर्नुको लागि आन्दोलन हुने रहेछ। आन्दोलन भएपछि त्यहाँनिर गाडी चलाउनै पर्ने रहेछ, मान्छे मर्नै पर्ने रहेछ। हामी नमरौँ। मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड यदि पेपर वर्कमा हुन्छ र सिम्पल तरिकाले हुन्छ भने चाहिँ हामी आन्दोलन, हामी गोर्खाल्यान्डको लागि लड्न तयार छौँ। तर मान्छे मारेर आफ्नो ज्यान लिएर मान्छे मरेर पनि जेल बस्नु पर्यो, आएर पनि अहिले बिचरा कर्मटारमा हेर्नुहोस् तपाईँको एउटा यति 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 पाटै छैन त्यो मान्छेको, टियर ग्यासले उडाइदिएको अरे। अहिले त्यो मान्छे घरमै छ, उसलाई केही पनि उसलाई सायद शहीद उसको त्यो जुन चाहिँ एउटा संवेदना दिवस हुन्छ या गोर्खाल्यान्ड शहीद दिवसमा सायद केहीमा उसलाई चाहिँ अब एउटा केही खदा दिन्छ र सानो गिफ्ट दिन्छ, त्यति मात्रै उसले थाप्छ बिचरा। त्यो सोचेर पनि हामी के चाहन्छौँ भन्दा चाहिँ गोर्खाल्यान्ड नहोस्, तर हामी अब चाहिँ विमलपन्थीबाट चाहिँ हामी पूर्ण रूपले चाहिँ हामी त्याग्न चाहन्छौँ।